नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको OK celebrity show. OK celebrity सोलाई तपाईँले अत्यन्त माया गर्नुभएको छ, अत्यन्त साथ दिनुभएको छ र तपाईँले जुन तरिकाले साथ दिनुभएको छ त्यसले गर्दा पनि हामी यो कार्यक्रममा नेपाली फिल्म इन्डस्ट्रीका, नेपाली कला क्षेत्रका नयाँ नयाँ सेलिब्रिटीहरूसँग कुराकानी गरिरहेका छौँ। र आज मसँग एउटी निकै बोल्ड एन्ड ब्युटी नायिका हुनुहुन्छ। उहाँलाई भेट्नको लागि त्यति सजिलो छैन, किनभने उहाँ मुम्बई बस्नुहुन्छ र नेपालमा कहिलेकाहीँ आउँदाखेरि भेट हुन्छ हाम्रो। र योभन्दा अगाडि तपाईँले चलचित्र क्रीमा इन्टरभ्यू हेरिसक्नु भएको थियो। क्रीको लागि हामीले जुन इन्टरभ्यू गरेका थियौँ त्यसमा तपाईँले हेरिसक्नु भएको थियो र आज क्री रिलिजपछि सम्भवतः उहाँको यो पहिलो इन्टरभ्यू हुनुपर्छ मेरो बुझाइमा। मसँग हुनुहुन्छ निकै राम्री नायिका अदिती बुढाथोकी। आउनुहोस्, हामी अदिती बुढाथोकीलाई स्वागत गरौँ ओके सेलिब्रिटी सोमा। स्वागत छ।
Hello, thank you so much.
कति राम्री हुनुभएको तपाईँ,
हो र, thank you.
के हो यो सुन्दरताको राज? तपाईँ त एउटा के को ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ, त्यही लागेर हो कि के हो,
Joy Papaya Sun हुन सक्छ।
होइन?
या, राइट।
ओके, क्री रिलिज लगत्तै तपाईँ मुम्बई जानुभयो है, त्यसपछि त भेटघाट हुन गाह्रै भयो।
हजुर हजुर, तर कति भयो र, 1 मन्थ भयो होला, 1.5 मन्थ।
माघमा हामीले इन्टरभ्यू गरेको, फागुन चैत वैशाख 2.25 महिना।
माघमा। हजुर, 2 महिना भयो या।
ओके, अदितीजी मुम्बई जानुभयो। मुम्बई गइसकेपछि नेपालमा धेरै खालका गसिपहरू बने, अदिती किन मुम्बई बसिन्, कि फिल्म पाइनन् कि अब उनी फर्किन्नन् कि उनले फिल्म कस्तो गर्लिन्, त्यो एउटा एकदम धेरै कन्फ्युजिङ मिडियामा आइरहेको थियो।
आहा। उहुँ। त्यो त जस्ट 2 मन्थ्स भयो। अब फिल्म एउटा सकेर फेरि साइन गर्नुपर्छ भन्ने त छैन, होइन? I'm just taking my time. Offer नआएको त होइन, धेरै आइरहेछ। तर मैले चाहिँ अब सोचेर, होइन, राम्रो स्क्रिप्ट हेर्छु, राम्रो टिम हेर्छु, अब गुड प्रोडक्सन हाउस अनि good team, good director, producer भनेर मैले कुरेरै गर्न खोजे हो। हतारमा छैन म।
तपाईँको बुझाइमा चाहिँ कस्ता फिल्म राम्रा, कस्ता प्रड्युसर गुड, कस्ता ब्यानर राम्रा, अलिकति त्यसको डेफिनेसन पाउन।
अब I'm not saying कि भन्नाले अब सबैजना नराम्रो हुनुहुन्छ भन्ने त होइन, होइन? बट then अब आफूलाई पनि काम गर्न अलिकति कम्फर्टेबल हुनु पर्यो, होइन? अनि मेन त अब आफूलाई गर्न आँटेको रोल पनि मन पर्नु पर्यो, आफ्नो क्यारेक्टर मन पर्नु पर्यो, होइन? स्क्रिप्ट पनि मन पर्नु पर्यो। अनि अहिले चाहिँ मैले अब त्यही हेरिरहेको।
ओके, मसँग चाहिँ केही क्वेसनहरू छन्, म सुरुमा यो सेगमेन्ट सकिहाल्छु, फेरि हामी चाहिँ अलिकति फेरि तपाईँको बारेमा गफ गरौँला।
ओके।
यो चाहिँ अपरेसन आफ्नै भन्ने हो कि, आफ्नै अपरेसन गर्नुला तपाईँले है।
हजुर, ओके। अह। ओके।
तपाईँलाई आफ्नो जुन शारीरिक बनावट हुन्छ नि, फिगर, त्यसप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। म छैन एक्चुली। म अहिले चाहिँ अलिकति वेट गेन गरिरहेको छु because मेरो अहिले हेल्थ प्रब्लम इस्यु भइरहेछ, होइन?
किन? ओके, ए ओके।
औषधि खाइरहेको छु अब, तर I'm working out. अब जिम जाँदैछु नेक्स्ट विकदेखि, अनि त्यसपछि
तर म तपाईँलाई क्रिमा देखेको भन्दा अझ दुब्लो देखेँ कि जस्तो लागिरहेको छ, कि यो ड्रेस नै यस्तै हो?
ड्रेसले पनि होला। I think मेरो स्क्रिनमा चाहिँ फेस अलिक ठुलो देख्छ। तपाईँले म नेचुरली देख्नुहुन्छ नि, त्योभन्दा अलिक स्क्रिनमा देख्छ, किनभने म मेकअपमा यो कन्टोर त्यस्तो युज गर्दिनँ के। म एकदम लाइट मेकअप युज गर्छु, अनि त्यो नगरेर पनि स्क्रिनमा अलिक ठुलो देख्छ मलाई चाहिँ।
तपाईँले ऐना त म्याक्सिमम् हेर्नुहुन्छ होला होइन, आफू कतिको सुन्दर लाग्छ तपाईँलाई?
सुन्दर मलाई खासै लाग्दैन। I don't know, I feel like you should be beautiful inside, होइन? अनि त्यही हो, मन राम्रो हुनुपर्छ फेसभन्दा पनि।
तपाईँलाई आफ्नो शरीरको सबभन्दा मन परेको अङ्ग र मन नपरेको अङ्ग, यो चाहिँ राम्रो छ, यो चाहिँ राम्रो अझ राम्रो, होल बडी, शरीर त होल बडीमा पऱ्यो,
ओके, फेस कि होल बडी भन्नुभएको? ओके, मलाई मनपर्ने I think मेरो नाक। अनि मन नपर्ने चाहिँ I would say my lips maybe, I don't know.
Lips राम्रो छ त।
त्यो मलाई मन पर्दैन, अलिक ठुलो लाग्छ।
तपाईँका सद्गुण भनेको राम्रा कुरा र कमजोरी के लाग्छ तपाईँलाई?
हजुर,
आफ्ना राम्रा कुरा र कमजोरी के लाग्छ?
राम्रो कुरा चाहिँ I feel like I'm very loyal, होइन? Whether it be friendship, whether it be my parents, मेरो प्रोफेसनल काममा होस्, I feel like I'm very loyal to it. अनि नराम्रो चाहिँ I'm quite emotional अनि I lack confidence. म एकदमै आफूलाई अन्डर एस्टिमेट गर्छु क्या। So that is like my biggest weak point.
अनि तपाईँको जुन त्यो आत्मविश्वास हुन्छ त्यो चाहिँ अलिक कम छ जस्तो लाग्छ।
कम छ, कम छ, या।
म त भयङ्कर देख्छु त।
हो र।
तपाईँलाई कस्ता मानिसहरूले एकदम चाँडो एट्र्याक्ट गर्छन् म बाहेक?
कस्तो मानिसहरूले? I think smart and intelligent people.
Okay, तपाईँलाई एकदमै दुखी स्याड हुनुहुन्छ नि, कस्ता कुराले बढी स्याड बनाउँछ?
Sad.
I think seeing poor people in the street होइन, गरिब दुखी, अनि त्यसपछि कुकुरहरू पनि, स्ट्रिट डग्सहरू हुन्छ नि, मलाई एकदम माया लाग्छ, एकदमै दुखी लाग्छ।
ओके, दुखी हुनुहुन्छ तपाईँ? कतिको रुनुहुन्छ तपाईँ?
रुन भन्नाले म छिट्टै रुन सक्छु होइन, तर I don't cry in public. म चाहिँ एकदमै एक्लै आफ्नो रुममा, बाथरुममा रुन्छु, तर like in front of you or in front of my parents, friends चाहिँ म रुन सक्दिनँ।
बाथरुममा
I control myself.
कस्ता कुराहरूले चाहिँ बढी तपाईँलाई रुन आइहाल्छ नि?
I think कसैले हर्ट गर्यो भने अनि त्यसपछि कोही बेला होमसिक भयो भने रुन आउँछ, त्यही त हो नि।
ओके, होमसिक चाहिँ तपाईँ प्रायः घरभन्दा बाहिर भएको बेला हुनुहुन्छ, मम्मीसँगै हुनुहुन्छ होला बढी?
या, बम्बे हुँदाखेरि कहिलेकाहीँ।
ओके, तपाईँ एकदमै गफाडी हो कि रिजर्भ मान्छे हो?
गफाडी चाहिँ होइन, म रिजर्भडै हो।
तपाईँले जिन्दगीमा सबभन्दा ठुलो भुल अहिलेसम्म मैले यो चाहिँ भुल गरेँ भनेर त्यो रिग्रेट हुन्छ नि, त्यो कुन भुल थियो त्यस्तो?
I think त्यस्तो भुल त I don't remember, I don't regret, yeah.
गर्नुभएको छैन? प्रेम गरेर चाहिँ किन प्रेम गरेँ भनेर भुल भएको छैन?
ए छैन छैन, त्यस्तो छैन।
तपाईँ आफूलाई सब कतिको सफल व्यक्ति ठान्नुहुन्छ? तपाईँ कतिको सफल छैन?
सफल, सक्सेस नो, छैन। I'm still in a learning process. अब त धेरै गर्नु बाँकी छ, सो म सफल छैन अहिले त।
तपाईँ कतिको लोभी हुनुहुन्छ?
लोभी छैन त्यति, because म यति धेरै सपिङ गर्छु होइन, बाँड्ने पनि बानी छ, सो लोभी त अह हो छैन।
बाँड्दै नो। फेसनेबल?
छु।
कस्ता ड्रेसहरूले चाहिँ बढी एट्र्याक्सन गर्छन्?
मलाई त धेरै वेस्टर्न ड्रेस मनपर्छ, बट then मलाई ट्रेडिसनल पनि मनपर्छ। मेरो मुड अनुसार हो एक्चुली। बिहान उठेपछि like sometimes I feel like wearing traditional, घरि ड्रेस लाउनु मन लाग्छ, घरि घरि casual, sometimes sporty, depends on my mood.
Okay, तर तपाईँको इन्स्टाग्राममा चाहिँ प्रायः वेस्टर्नै ड्रेस बढी देखिन्छ होइन?
Western, yeah.
ओके, तपाईँ खानाको शौकिन कि होइन?
हो, I'm a big time foodie.
कति खानुहुन्छ दिनमा, कति पटक?
डिपेन्ड्स, अब म धेरै घर बस्दा धेरै खान्छु है, काममा सुटहरूको बेला धेरै खाँदिनँ। म खान्छु, जङ्क फुड पनि खान्छु।
के चाहिँ बढी एकदम मुम्बई भएको बेलामा चाहिँ तपाईँ के बढी मिस गर्नुहुन्छ नेपालको खानेकुरा?
नेपालको त म दाल भातै मिस गर्छु।
त्यो दाल भात खानु पाएन।
दाल भात सब्जी नै, because त्यहाँको अलिकति टेस्ट डिफ्रेन्ट हुन्छ अनि मन पर्ने नेपाली टेस्टै आउँदैन नि त अफकोर्स।
तपाईँका सोखहरू चाहिँ के के हुन्?
सोखहरू फर्स्ट त I think shopping, अनि I love listening to music, अनि मलाई गीत गाउन एकदम मनपर्छ, तर मेरो स्वर एकदम होइन,
तर अहिले म गाउन लाउँछु म अहिले गाउन लाउँछु।
मेरो स्वर एकदम नराम्रो छ है, बाथरुम सिङ्गर।
ओके, तपाईँलाई कस्ता व्यक्तिहरू चाहिँ मन पर्दैनन्?
कस्ता व्यक्ति? I think cheaters, fraud मान्छे वाज not loyal होइन, त्यस्तो मान्छे मन पर्दैन।
okay, आजसम्म चिट गरेर तपाईँलाई कसैले हर्ट गरेको छ त्यस्तो?
त्यस्तो साह्रो छैन, I don't remember any.
तपाईँ आफूलाई कतिको रोमान्टिक एकदम सेक्सी टाइपको ठान्नुहुन्छ?
रोमान्टिक छैन म, because मलाई भन्छ नि त फ्रेन्ड्सहरू पनि, they feel like म एकदमै अलिकति बोरिङ छु, रोमान्टिक जस्तो छैन म अलिक।
धार्मिक हुनुहुन्छ तपाईँ?
छु अफकोर्स,
धर्म कर्ममा भनेको मन्दिर गइरहनुहुन्छ?
जान्छु।
के माग्नुहुन्छ मन्दिर गएर भगवान्सँग विशेष गरी तपाईँले?
के माग्छु?
प्रे के गर्नुहुन्छ?
म माग्नुभन्दा पनि I thank God for every day, for happiness होइन। अनि माग्न चाहिँ अब म एभ्री डे मन्दिर गएर चाहिँ मागेको त्यस्तो याद छैन। म बरु भगवान्लाई thank you नै भन्छु धेरै माग्नुभन्दा पनि।
मलाई यो
अनि काममा जहिले पनि सपोर्ट गर्नु, त्यही त ब्लेसिङ दिनुहोस् भनेर माग्छु। मलाई यो दिनु, मलाई ठुलो एक्ट्रेस बन्न मन छ, यस्तो चाहिँ म कहिले पनि भन्दिनँ, नेभर।
माग्नुहुन्न। ओके, आदरणीय दर्शकवृन्द, यो चाहिँ उहाँलाई हामीले अपरेसन गरेका थियौँ होइन, र उहाँ यो आफ्नो अपरेसनमा सफल हुनुभएको छ। र अब फेरि हामी उहाँको व्यक्तिगत प्रोफेसनल कुरामै फर्किन्छौँ। यो अलिकति रमाइलो गेम थियो, सुरुवातमा हामीले चाहिँ यो गरेका थियौँ दर्शकवृन्द। अब फेरि अदितिजीको अरू कुराकानीतर्फ लागौँ। जस्तो अदितिजी, तपाईँको पर्सनल कुराहरू भए, अब फेरि एकछिन काममै फर्क्यौँ। क्री रिलिज भयो, क्री रिलिज भइसकेपछि तपाईँले जुन खालको हाइपको अपेक्षा गर्नुभएको थियो, जुन खालको मैले चाहिँ माइलेज पाउँछु भन्ने अपेक्षा गर्नुभएको थियो, त्यो पाउनुभयो कि पाउनु भएन?
या, मैले फर्स्ट अफ अल अब क्री रिलिज हुनुभन्दा अगाडि होइन पनि मैले त्यो अपेक्षा राखेको थिइनँ that I'll become so famous हुन्छ नि, त्यस्तो त थिएन। I just wanted to be recognized as an actor होइन, सबैले मेरो काम मन पराइदिनुहोस् भन्ने चाहिँ एउटा इच्छा अफकोर्स थियो होइन मुभी गरेपछि। अनि धेरैजनाको माया पनि पाएँ and I feel like that's the big thing. मैले त्यही अर्न गरेँ जस्तो लाग्छ मुभीबाट।
त्यो एउटा नसा हुन्छ नि फिल्म लाइनमा आइसकेपछि चाहिँ एउटा दुइटा फिल्म गरेपछि एकदमै ठुलो नसा लाग्छ, बाहिर जानै मन लाग्दैन।
हजुर हजुर।
तपाईँलाई त नसाले छोएको छ कि छैन?
नसा
addict?
I feel like I'm very patience होइन, ममा पेसेन्स छ। सो I feel like म वेट गर्छु, राम्रो प्रोजेक्ट अब मलाई मन परेपछि म गर्छु। तर अहिले नै मलाई एकदम त्यस्तो हतार चाहिँ छैन कि लाइक ओहो मैले यो मुभी गर्नुपर्छ, नेक्स्ट मन्थदेखि नै सुट स्टार्ट हुनुपर्छ भन्ने चाहिँ छैन।
तपाईँलाई कस्ता खालका गसिप हुन्छ नि मिडियामा आउने, कस्ता खालका गसिपले चाहिँ अलिकति दुःख लाग्छ, दुःखी बनाउँछ?
हजुर। I feel like which is false, जुन ट्रुथ हुँदैन नि होइन, त्यो मिडियामा यत्तिकै अब कति अनलाइन न्युजहरू हाल्नुहुन्छ नि, मलाई एकदम स्ट्युपिड पनि लाग्छ, हाँस पनि उठ्छ होइन, त्यति मतलब लाग्दैन, but I feel like it's very funny. जुन कुरा ट्रुथै होइन भने किन हाल्नुहुन्छ होइन।
तपाईँले पछिल्लो समयमा पढेर चाहिँ एकदम त्यो गसिप जसले तपाईँलाई चाहिँ हाँसो लाग्यो, कुनै त्यस्ता गसिप छन् तपाईँले पढेका?
मैले अनलाइनमा आएको थियो, मैले चाहिँ देखाएँ होइन, मेरो फ्रेन्डले देखाएको थियो, मैले लिङ्क पठाएको थिएँ बम्बेमा हुँदा अदितीले, म च्यानल चाहिँ I don't remember, तर के भन्छ मुभी नपाएको हो कि समथिङ के भनेर, अनि I'm like oh God, मेरो मुभी त भर्खर रिलिज भएको 2 मन्थ्स कति भयो, it's not like 2-3 years होइन, 2 मन्थ्स भयो।
ओके।
अनि I'm like so stupid, के हो, 1 2 महिना भएको छैन मुभी रिलिज भएको, के भन्छ। अनि I find it quite funny, रिस उठ्ने भन्दा।
तपाईँको ड्रिम प्रोजेक्ट, ड्रिम सपना हुन्छ नि एउटा, त्यो सपना चाहिँ कुन हो, कस्तो खालको फिल्म हो?
हजुर, साँच्ची भन्नुपर्दा action movie, like a proper Hollywood action movie.
ओहो, त्यस्तो गर्न मन छ। त्यसको लागि एक्सनहरू सिक्ने काम गर्नुभएको छ?
Yeah, खासै छैन त, मलाई एकदम सिक्ने इच्छा छ। यो क्री मुभी गरेपछि त्यो एकदम इच्छा लागेको छ।
तपाईँले चाहिँ मसँग फेसबुकको च्याटमा कुराकानी गर्दाखेरि चाहिँ म भाषा सिक्दैछु, डान्स सिक्दैछु भन्नुभएको थियो होइन?
Yeah, language and dance class.
language भनेको चाहिँ Hindi भाषा सिक्दै हुनुहुन्छ?
हिन्दी अनि तेलुगुहरू सिकिरहेको छु। अनि डान्स पनि मेरो यस्तो पर्फेक्ट छैन नि त म डान्समा, सो डान्स चाहिँ एकदम इम्पोर्टेन्ट भएर।
किन त्यो भाषाको आवश्यकता तपाईँलाई किन पर्यो भनेको तेलुगु बलिउडतिर इन्ट्री गरौँ भन्ने हो?
हजुर हजुर, Because मेरो ल्याङ्ग्वेज अब एकदमै प्रब्लम छ। अब त्यहाँ कमर्सियल जे गर्दा पनि ल्याङ्ग्वेज चाहिन्छ नि त होइन हिन्दी। अनि मेरो एजेन्सीले नै उहाँहरूले नै अब गर्नै पर्छ भनेर मलाई क्लासेसमा हालिदिनु भएको छ।
भनेको तपाईँको सपना चाहना एकातिर बलिउड अनि त्यसपछि त्यो प्रान्तीय फिल्महरू भन्छौँ हामी जसलाई होइन, त्यो पनि हो?
चाहना भन्दाखेरि पनि अब what comes my way भन्ने हो क्या, I'm just preparing for it. अब नेपाली मुभी गरेँ फर्स्ट क्री, अब अर्को प्रोजेक्ट राम्रो लाग्यो भने यही गर्छु, उता पायो भने त्यही गर्छु। सो त्यही हो, I'm open for everything भनौँ न। I just want explore होइन, एक्सपेरिमेन्ट।
त्यस्तो कुनै प्रोसेस भएको छ, अगाडि बढेको छ तपाईँको बलिउड फिल्म गर्न वा तेलुगु दक्षिण भारतीय?
प्रोसेस हजुर बढाएको छ, बढाएको छ होइन।
अलिकति भनिदिनु न, कस्तो भएको छ, के हो?
सो तेलुगुमा चाहिँ अब यो एक्टर सिरिजसँग हो, अनि उसको चाहिँ दुई तिनवटा मुभी भइराखेर एकदम डिले भइरहेछ कि। सो हामीले उसको लागि वेट गरिरहेको हो, किनभने उसको लुक सबै चेन्ज हुनेवाला छ। सो त्यसपछि फोटोसुट यताउति गर्ने कुरा छ। सो त्यो भएर पनि मलाई ल्याङ्ग्वेज क्लास चाहिँ लिइराख भनेर अहिलेदेखि नै गराइरहनु भएको छ।
भनेपछि अदितीजीलाई हामीले कुनै समयमा चाँडै नै तेलुगुमा देख्न सक्छौँ।
तेलुगुमा चाहिँ या it's like या
बलिउडको लागि त्यस्तो कुनै प्रोसेस ट्राई गर्नु भएको छ अहिलेसम्म?
बलिउडको लागि चाहिँ एउटा मुभीमा अफर आयो होइन, नआएन, बट then त्यो रोल चाहिँ त्यो मुभी रिलिज पनि भइसक्यो, तर त्यो मुभीको रोल चाहिँ मलाई मन परेन।
के थियो त्यो? हाम्रो बलिउड इन्डस्ट्रीको इन्टरभ्यू नहेर्नु होला भनिदिनुहोस्, नाम के हो?
नभन्नु होला।
हेर्नु न, उहाँले भाषा नै बुझ्नुहुन्न फेरि।
अनि मलाई मन परेन कि त्यो रोल क्यारेक्टरै मन परेको थिएन। हिट स्टोरी 4 भन्ने थियो त्यहाँ, एकदमै मन पराउनु भएको थियो, टिभी सिजनमा बोलाउनु भएको थियो personally director.
ए, हेट स्टोरी 4को भनेको त्यसमा I think उर्वशीजी हुनुहुन्छ क्यारे, उर्वशीकै रोल तपाईँलाई अफर आएको थियो?
हजुर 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 हो।
ओ,
अनि डिरेक्टर सबैजना, अनि मलाई चाहिँ मन परेको थिएन।
निकै बोल्ड छ त फिल्म, त्यही भएर नगर्नु भएको।
या अनि I was like no. या अनि म उसमा पनि गएको थिएँ, यो अर्को यो धर्म प्रोडक्सनको, सलमान खान प्रोडक्सनको यो लभरात्रि भन्ने आउन आँटेको छ नि, त्यसमा पनि सर्ट लिस्ट भएको थिएँ।
लभरात्रि,
तर त्यति बेला मेरो के भन्छ मिटिङ भयो, तर क्रीको सुटिङ भइरहेको थियो घान्द्रुकमा, सो म अडिसन अटेन्ड गर्न पाइनँ, 2 दिनको मात्रै थियो। सो
लभरात्रिको नायिका फाइनल भइसक्नु भयो क्यारे होइन?
हजुर, मेरो एजेन्सीको।
ओके, भनेपछि त्यो एउटा प्रोसेसिङ पनि रहेछ र दर्शकवृन्द हामीले चाहिँ अदितीजीलाई चाहिँ कुनै समयमा बलिउड फिल्ममा र त्योभन्दा अगाडि नै तेलुगु फिल्ममा देख्न पाउँछौँ।
या
यो एउटा हाम्रो लागि खुसी कुरा पनि हो। तपाईँलाई इन्स्टाग्राममा जति दर्शकले फलो गर्नुहुन्छ, जति दर्शकले हेर्नुभयो, तपाईँलाई एकदमै हट देख्नुहुन्छ। हिजो पनि मैले एउटा फोटो हेरेको थिएँ तपाईँको होइन, त निकै बोल्ड थियो होइन। क्रीले चाहिँ तपाईँको सफ्ट भूमिका देखायो, सफ्ट तपाईँ त्यो फिल्ममा देखिनुभयो, त्यसले तपाईँको इन्स्टाग्राम फलोवर्स जुन थिए तिनलाई निराश बनायो कि फ्यान फलोइङ बढ्यो कि घट्यो?
या फ्यान फलोइङ घटेन, बढ्यो नि। I feel like म धेरै एक्सपेरिमेन्ट गर्छु लुक्समा होइन। तपाईँले इन्स्टा देख्नुभयो भने वान जस्ट वेस्टर्न र बोल्ड मात्रै छैन, ट्रेडिसनल पनि छ, like every kind of classy look जुनै पनि छ होइन। So I feel like followers त बढी नै रहेछ, त्यस्तो कमेन्ट्स त आएको छैन।
त्यस्तो कुनै कमेन्ट्स आएन?
नो,
तपाईँ मुम्बईमा बस्नुहुन्छ होइन, कति खर्चिलो छ मुम्बई खर्च?
या खर्च नै छ। या
भनेको चाहिँ त्यो खर्च चाहिँ जुन हुन्छ त्यसलाई सब गर्न तपाईँले आफ्नो काम गरिरहनु भएको छ कि यता परिवारसँग माग्नुहुन्छ कि कसरी त्यसलाई अलिकति उ गर्नुभएको छ?
या, एक्चुली अहिले त आफै पनि मेन्टेन गरिरहेको छु होइन, Because उता पनि I'm earning, म कति ब्रान्ड्सहरूसँग एसोसिएट भइरहेको हुन्छु, गरिरहेको हुन्छु काम, अनि फ्यामिलीबाट पनि सपोर्ट छ, which is good thing for me.
ए ओके।
I'm lucky.
त्यो त मैले पनि देख्छु, तपाईँको मम्मीले तपाईँलाई भयङ्कर सपोर्ट गर्नुभएको छ होइन?
Yeah,
नेपाली मुभी पनि हेर्नु भएको छ होला मुम्बई बस्दाखेरि, युट्युबमा आएको कि?
हेरेको थियो मैले, त्यही ड्रिम्स गाजुरो हेरेको थियो।
ओके, कतिको मनपर्छन्, कतिको चेन्ज देख्नुहुन्छ तपाईँले? हुन त क्रिनै गर्नुभयो होइन, नेपाली मुभीमा चेन्जहरू कतिको आयो जस्तो लाग्छ?
धेरै नै चेन्ज आयो जस्तो लाग्छ होइन, फिल्म मेकिङदेखि लिएर अब अहिले सबै ट्यालेन्टेड एजुकेटेड एक्टर्स न्यु कमर्सहरू आउनु भएको छ, so they are taking like this movie industry in a next level, which is a good thing.
जस्तो फिल्म लाइनमा काम गरिसकेपछि त्यो कम्पिटिसन, फलानाको कम्पिटिसन फलानासँग, अदिती कुन लेभलमा पुग्लिन्, कुन स्थानमा फलानाले उछिनिन्, यस्ता कुराहरू आइरहन्छन्।
अह
तपाईँलाई लाग्छ त्यो एउटा कम्पिटिसन आवश्यक छ कि?
मलाई त लाग्दैन। I feel like I am my own competition होइन, म कसैसँग पनि कम्पिटिसन गरिरहेको छैन। अनि न्युज त अब बनाउनु नै हुन्छ, उहाँहरूको काम नै हो होइन अभियसली अब। सो मलाई त्यति मतलबै लाग्दैन, म खासै हेर्दैन पनि त्यस्तो न्युजहरू भन्नुपर्दा।
ओके, तपाईँको सपना चाहिँ नेपाली सिनेमामा लागेर नेपाली फिल्मको स्टार, सुपरस्टार एउटा बनाउँ भन्ने हो कि नेपाली फिल्मको जुन काम छ त्यसलाई एउटा पार्ट आयो भने राम्रो आयो भने गरौँ, होइन भने चाहिँ म मुम्बई वा तेलुगु फिल्मतिर नै बढी, तपाईँ के थियो?
अह No, I feel I just want to be a successful person होइन, in whichever profession I have choose.
okay.
त्यो मलाई सुपरस्टार बन्नु छ, स्टार बन्नु छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। No, I'm not lying. तपाईँले नेपाली फिल्मलाई वा नेपाली फिल्मको करियरलाई कतिको सिरियस रूपमा लिइरहनु भएको छ आफ्नो? सिरियसली नै लिएको छ क्री गरेपछि है, पहिला त खासै लिएको थिइनँ, क्री गरेपछि चाहिँ अब इच्छा छ भनौँ न, तर अब I don't know, I am very confuse अहिले पनि।
ओके। अझै पनि म के गरौँ भन्ने त्यो दोधार तपाईँलाई, गरौँ कि नगरौँ, कस्तो फिल्म गरौँ भन्ने त्यो कन्फ्युज छ।
या म के गरौँ या अब हजुर,
के कुराले तपाईँलाई बढी रोक्छ कि भनेको भोलि फिल्म गरेर फ्लप भयो भने के होला कि मेरो करियर, त्यस्तो के कुराले चाहिँ तपाईँलाई बढी रोक्छ कि यस्तो कुरामा चाहिँ?
अफकोर्स अब आफ्नो करियरको बारेमा पनि सोचिन्छ नि होइन, that's the reason कि मलाई जुनै पनि अब मुभी अफर आयो भनेमा जम्प गर्न मन छैन कि I wanna wait for it, and if I feel like ल यो प्रोजेक्टमा I should do it, राम्रो छ तिम्रो role, I think it's a very good movie भने चाहिँ म त्यसै गर्न मन छ।
जस्तो बलिउडमा हुन त नेपाली फिल्ममा पनि सुनिन्छ, बलिउडमा पनि यो कास्टिङ काउच आज पनि रणवीर कपुरको एउटा ट्रोल बनिरहेको छ कास्टिङ काउचमा होइन?
ए
कास्टिङ काउच एकदम धेरै सुनिन्छ क्या बलिउडमा, र धेरै दर्शक, धेरै फिल्मीकर्मीलाई के लाग्छ भने जो नेपालको नायिकाहरू जो चाहिँ नेपालबाट जानुहुन्छ वा के गर्नुहुन्छ उहाँहरू यो यसमा बढी शोषित हुनुहुन्छ कि कास्टिङ काउचमा पर्नुहुन्छ कि भन्ने छ। तपाईँमा त्यस्तो कुनै अनुभव छ?
I think that's very stupid because casting couch भनेको चाहिँ तपाईँलाई कसैले आएर फोर्स गर्ने होइन, डिपेन्ड्स अन you. तपाईँ आफै राम्रो हुनुहुन्छ भने कसैले पनि तपाईँलाई आएर फोर्स गर्दैन होइन। अनि I feel like तपाईँमा एउटा एटिट्युड हुनुपर्छ, त्यो भयो भने तपाईँलाई कसैले पनि त्यो नजरले हेर्दैन कि ए यो केटी त त्यस्तो छैन भने, त्यो आफूले नै दिनुपर्छ भाइब्स के अर्को मान्छेलाई।
ओके, भनेपछि त्यस्तो त्यो तपाईँ त्यो अनुभव छैन।
सो नो, Because उहाँ मेरो आफ्नै म्यानेजर हुनुहुन्छ होइन, सो मभन्दा अगाडि उहाँले नै डिल गर्नुहुन्छ, म त पछि गएर मात्रै गर्ने हो। सो thank God सिंहदाले सबै गर्छ, मेरो म्यानेजरको नाम सिंहदा हो कि ऊ बिना मेरो केही चल्दैन।
सिंहदा, ओके, सिंहदाले चाहिँ अदितिजीको सबै कुराहरू हेरिरहनु भएको छ।
या, एकदम हेल्प गर्छ।
ओके, अनमोल केसीसँग काम गर्नुभयो फिल्ममा होइन?
Yeah.
अनमोल की नायिका, अनमोल की नायिका भनियो। अनमोल की नायिका भन्दाखेरि चाहिँ खुसी लाग्छ कि दुःख लाग्छ तपाईँलाई?
Frankly speaking, अब sometimes it's okay, of course, because Anmol is a mega star, होइन, अब that's okay, but then every time Anmol ki Nayika, it's very annoying, frankly speaking.
okay, ओके,
मलाई चाहिँ एकदम कहिलेकाहीँ चाहिँ अब I take it in a very positive way होइन, तर जहिले पनि त्यही अनमोल की नायिका यस्तो भन्यो भने मलाई चाहिँ कोही कोही बेला अनोइङ लाग्छ। It's like funny पनि लाग्दैन, अलिकति रिस पनि उठ्छ,
हुन त अदितिजीले अब ओके,
because I have my own name. म मात्र होइन, अरू कुनै पनि एक्टर्स लाइक कुनै पनि केटी होइन, उनीहरूको पनि उहाँको आफ्नो नाम छ, आफ्नो छुट्टै इमेज छ होइन, why not आफ्नै नामले बोलाइदिए भइहाल्यो नि।
तपाईँ नेपाली फिल्मको कलाकारहरूसँग कतिको नजिक हुनुभयो यो बिचमा?
यो बिचमा मैले खासै अब कसलाई भेटेँ, अनुप दाई हो, अनमोल हो, Anmol is my good friend.
Okay,
अनि अरू त कसलाई भेटेर खासै कसलाई, because कसलाई भेटेकै छैन।
मान्छे खासै धेरै घुलमिल हुन पाउनु भएन।
हाम्रो मुभीको प्रिमियर भएन होइन, त्यसमा कसलाई भेटेन नि हामीले, अनि सुटिङको बेला यताउति कसलाई नै भेटेन, सो भेट्नै पाएको छैन, छैन छैन।
त्यो खासै घुलमिल हुन पाउनु भएको छैन तपाईँ।
मल्ला दिदीलाई चाहिँ चिन्छ, she is also an actress.
तर एक प्रकारले मुम्बईमा बसेर होइन, मुम्बईमा नै तपाईँ धेरै व्यस्त हुनुहुन्छ, त्यहाँ बसेर चाहिँ नेपाली फिल्मको करियरलाई अगाडि बढाउनु त गाह्रै हुन्छ होला नि होइन? आऊ जाऊ अफ त्यस्तो गाह्रो।
खासै हुँदैन, अब नेपाल आइ नै रहेको हुन्छु म होइन। मेरो यहाँ कति अब ब्रान्ड्सहरूको लागि पनि आउनुपर्छ, सुट्सहरू हुन्छ, अनि स्क्रिप्टहरू त यसै पनि अनलाइन पनि पढिहाल्छु, फोन कल हुन्छ, अहिले त वाट्सएप छ, भाइबर छ, गाह्रो हुँदैन।
आफ्टर क्री अफरहरू कति आए?
आछ, फ्यु अफर्सहरू आछ।
मन परेको छ?
मैले चाहिँ अब मनपर्ने भन्दा पनि अब 2-3 महिना चाहिँ ब्रेकै लिउँ भनेर सोचेको थिएँ कि मम ड्याडलाई पनि भनेको थिएँ होइन। सो राम्ररी सोचेर गर्ने, अब because जुन जुन प्रोजेक्टको अफर आयो त्यो अब छिटो स्टार्ट गरिहालौँ भन्ने खालको हुनुहुन्थ्यो कि अब साइन गरिहाल्ने, 1-2 मन्थ्समा प्रोसेस गरिहाल्ने, सुट भइहाल्ने भन्ने थियो।
ए
सो मैले चाहिँ अब फाइनल डिसिजन दिइहाल्न सकिनँ कि, त्यो पनि भयो।
ओके, भनेपछि तपाईँको काम गराइ पनि अलिअलि बलिउड स्टाइलको रहेछ, किनभने यहाँ त फिल्म साइन गरौँ भयो,
होइन, त्यो बलिउड स्टाइल भन्दा पनि मेरो चाहिँ आफ्नै स्टाइल छ कि।
काम गरौँ, काम कस्तो भने काम अफर आउँछ, एग्रिमेन्ट गरौँ, भोलिदेखि साइन सुटिङ सुरु भइहाल्छ, धेरै खालको त्यो खालको प्रचलन छ नि त नेपाली फिल्म इन्डस्ट्रीमा।
दुईवटा फिल्मको अफर आयो थियो, त्यस्तै थियो। अनि त्यो त अब सकिँदैन नि त होइन डिसाइड गर्न, you need to prepare for that role पनि सोच्नु पऱ्यो नि त होइन, टाइम दिनु पऱ्यो, अब बेटर पर्फर्मेन्स दिनु पऱ्यो नि त क्रीको भन्दा पनि अब सेकेन्ड मुभीमा। सो त्यही भएर।
ओके, क्रीको एउटा विवाद भयो नि बिचमा गीतको, तपाईँले थाहा पाउनु भने है, त्यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, नराम्रो लाग्यो because यस्तो दुःख गरेको थियो है, यस्तो जाडोमा म त अझ अति बिरामी थिएँ कि त्यति बेला, एन्टिबायोटिक्स खाइरहेको थिएँ है म, त्यस्तो बिरामी भएर सुट गरेको। अनि अब गीतै युट्युबबाट निकाल्नु पर्ने यताउति भन्दा I was like oh shit. अनि मेरो फेभरेट गीत थियो क्या फेरि मुभीको, एकदम नराम्रो लागेको थियो कि।
नराम्रो लाग्यो है?
या
त्यही त, किनभने एकदम धेरै ठुलो हङ्गामा पनि भयो नेपालमा त्यसले होइन।
हजुर हजुर, हाम्रो प्रड्युसरजीलाई पनि एकदमै प्रब्लम भयो होइन, सो मलाई चाहिँ एकदम नराम्रो लाग्यो।
ओके, आदरणीय दर्शकवृन्द, हामीले आज नायिका अदिती बुढाथोकीसँग कुराकानी गरिरहेका छौँ र निकै रमाइलो कुराकानी भयो। अदितीजीले चाहिँ विशेष गरी मुम्बईमा उहाँ बस्नुहुन्छ र नेपाली फिल्म उहाँले क्री गर्नुभयो, त्यसपछि उहाँले अर्को फिल्म गर्ने बारेमा डिसिसन गरिसक्नु भएको छैन, अफर भने उहाँलाई आएको छ। तर दर्शक चाहिँ एकदम कौतूहल छन् के अदितीजी तपाईँलाई हेर्न, अदिती कहाँ छिन्, कहिले आउँछिन्, एकदमै धेरै एक्साइटमेन्ट छ क्या दर्शकमा चाहिँ।
ए त्यो चाहिँ माया हो। ए
त्यो एकदम एक्साइटमेन्ट देखिरहेको छु मैले। तर तपाईँलाई चाहिँ मैले आउने बित्तिकै आउनुहोस् कुराकानी ओके,
मलाई आउँछ, मलाई कति टेक्स्टहरू आउँछ इन्स्टामा पनि, अब अर्को मुभी कहिले गर्ने, कोसँग गर्ने, फेरि गर्नु पऱ्यो, फेरि अनमोलसँगै गर्नु पऱ्यो भनेर पनि आउँछ कि, कति आइरहेको हुन्छ। अनि खुसी लाग्छ, अनि त्यो गर्दाखेरि मैले पनि गर्नुपर्छ भन्ने एउटा हौसला पनि आउँछ कि। सो म आउँछु, चाँडै नै आउँछु।
यो भनिदिनुहोस्, एकदम क्लियर रूपमा भनिदिनुहोस् तपाईँ कहिले आउनुहुन्छ।
यस, म दर्शकहरूलाई भनिरहेको छु होइन, म चाँडै नै नेपाली मुभीमा आउँछु।
ओके दर्शकवृन्द
Please wait, please be patience.
Wait गर्नु होला, किनकि के भन्छ राम्रो चिजको लागि अलिक वेट गर्नुपर्छ अरे होइन।
Yeah
आदरणीय दर्शकवृन्द, हामीले नायिका अदिती बुढाथोकीसँग कुराकानी गरिरहेका छौँ र अन्तिम अन्तिममा छौँ यो सेलिब्रिटी सोको। निकै रमाइलो कुराकानी भयो उहाँको, विशेष गरी बलिउड यात्रा, तेलुगु फिल्मको यात्रा, नेपाली फिल्मको यात्रा, धेरै कुराहरू भयो, उहाँका रुचिदेखि लिएर धेरै कुराहरू हामीले गऱ्यौँ। तपाईँलाई जस्तो तपाईँ फेसबुक कम चलाउनुहुन्छ, इन्स्टा बढी चलाउनुहुन्छ, तपाईँलाई एकदमै धेरै खोजी पनि रहनु भयो होला फिल्म इन्डस्ट्रीको मान्छेहरूले फिल्म खेलाउनको लागि, रिप्लाई नआउँदाखेरि चाहिँ फेरि एउटा फिल्म गरेको त्यो घमण्डी भएछ भन्ने खालको सोच पनि आउला होइन, भोलि फेरि फर्केर आउँदाखेरि काम पाउन गाह्रो होला।
yeah, हजुर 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 हजुर, हो हो हो, होला। या
ती फिल्मी कर्मीहरू जो तपाईँलाई म्यासेज गरेर पनि तपाईँले रिप्लाई गर्नु भएको छैन र तपाईँलाई चाहिँ फिल्म खेलाउनको लागि वेटिङ गरिदिनु भएको छ, उहाँहरूले तपाईँ के भन्नुहुन्छ?
या हजुर, म त्यही भन्छु, म सरी भन्न चाहन्छु होइन फर्स्ट अफ अल, किनभने म फेसबुक धेरै चलाउँदिनँ, म इन्स्टा मात्रै धेरै चलाइरहेको हुन्छु, अनि म त्यो पेन्डिङ टेक्स्टहरू नै देखिरहेको हुँदैन कि। सो I'm extremely sorry होइन, तपाईँहरूले टेक्स्ट गर्नुभएको छ अनि मैले रिप्लाई गर्न पाएको छैन भने, बट यस मलाई तपाईँहरूसँग काम गर्न मन छ, अफकोर्स भेट्न मन छ। सो मैले टेक्स्ट रिप्लाई गरेको छैन त्यस्तो सोच्नुभयो, घमण्डी छ भनेर सोच्नुभयो भने चाहिँ सरी, मैले नदेखेरै नगरे हो, जान जान देखेर चाहिँ रिप्लाई चाहिँ नगरेको चाहिँ होइन।
ओके, बल्ल लास्टमा एउटा कुरा सोध्न मन लाग्यो क्या, जस्तो तपाईँले चाहिँ भोलि बलिउड फिल्म वा तेलुगु फिल्म कुनै गर्नुभयो भने हामीले त प्रायः अदितीलाई चाहिँ कस्तो तरिकाले देख्न पाउँला कि, जस्तो कसैले, मैले अस्ति एकजना नायिकालाई पनि सोधेको थिएँ जो चाहिँ मुम्बईमा बसेर बलिउड फिल्म पनि गर्छु भनेर कम त्यहाँ लागिरहनु भएको छ, भनेको कस्तो भने नेपाली फिल्मका धेरै कलाकारहरू जो चाहिँ सानसानो रोलमा पनि खुसी भइदिन्छन्, गेस्ट एपियरेन्स वा एउटा आइटम गीतमा पनि खुसी भइदिन्छन्।
हजुर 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 हजुर।
कोही चाहिँ होइन म चाहिँ एकदम दमदार रोल वा मेन नायिकाको रोल पाएँ भने गर्छु, होइन भने गर्दिनँ भनेर बसिरहेको हुन्छन्। तपाईँलाई चाहिँ कस्तो तरिकाले देख्न पाइहाल्ला हामीले?
मलाई क्यारेक्टर रोल्समा त धेरै अफर आयो, नआएको होइन होइन, कति मुभीमा आएको थियो, तर मैले नगरेकै हो। Because मलाई गरेपछि एज एन एक्ट्रेस मेन लिडमै गर्छु भनेर, अनि मलाई एजेन्सीहरूले पनि मेन लिडमै गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन।
सो क्यारेक्टर रोल्समा त मलाई धेरै नै आयो, बिग मुभिज, राम्रो बिग धर्म प्रोडक्सन एभ्रिवेयर।
भनेपछि हामीले नि तपाईँलाई मेन नायिका बाहेक अरू रोलमा खासै देख्दैनौँ
अनि प्लस मैले अब क्रीमा पनि मेन नायिकै गरेको छु, so of course.
होइन? क्री त क्री त क्री त क्री क्री त भयो।
Yeah,
ओके, त्यो त नेपाली फिल्मको पनि बढ्नु।
so if I do, I feel like I do good roles अनि मेन नायिकामै गर्न ट्राई गर्छु।
तपाईँलाई चाहिँ जस्तो जति बेला त्यहाँको फिल्मकर्मीहरूले अफर गर्नुहुन्छ, भेट्नुहुन्छ, मिटिङ हुन्छ होला होइन, के भन्नुहुन्छ तपाईँको बारेमा अलिकति भनिदिनु न।
या, मलाई चाहिँ फर्स्टमा नेपाली भन्ने बित्तिकै मनिषा कोइराला जस्तो देख्छ भन्नुहुन्छ, मनिषा कोइरालाको एकदमै कुरा गर्नुहुन्छ फर्स्टमा।
ओके।
अनि त्यसपछि के भन्नुहुन्छ भने एकदम युनिक फिचर्स छ तिम्रो, so you should like workout, तिमीले के भन्छ अझै वर्कसपहरू गर, क्लासेस लिय, अनि त्यसपछि you should do well in Bollywood भन्छ। लाइक अहिलेसम्म चाहिँ राम्रै फिडब्याक आएको छ भनौँ न।
सुन्दरताको बारेमा के भन्छ?
त्यस्तो चाहिँ कस्तो हुन्छ भने अब मिटिङ हुँदाखेरि अब धेरै मेम्बर्सहरू हुन्छ होइन, सो ओहो तपाईँ त एकदम राम्रो, त्यस्तो हुँदैन, एकदमै प्रोफेसनल टक हुन्छ होइन। त्यहाँ गएपछि कहिले पनि ओ यो भेरी प्रिटी यस्तो भन्दैन, प्रोफेसनल टक हुन्छ अनि राम्रै कुरा हुन्छ।
ए ओके, तपाईँको अहिले पछिल्लो समयमा देखेको प्रब्लम चाहिँ भाषाको नै रह्यो होइन? मेन
या, मेन भाषा के हो?
भाषा चाहियो। ओके ओके दर्शकवृन्द, नेपाली फिल्म सँगसँगै हामीले नायिका अदिती बुढाथोकीलाई बलिउड चलचित्र वा तेलुगु वा त्यहाँको प्रान्तीय चलचित्रहरू पनि निकै चर्चित छन् त्यहाँ, त्यसमा देख्न पाउनेछौँ कुनै बेलामा, र त्यो देखियो भने एक प्रकारले हामीलाई यो गर्वको कुरा पनि हो।
मेन भाषा हो। Yeah, thank you,
अदितीजी, wish you all the best. तपाईँले जे जे गर्दै हुनुहुन्छ निकै राम्रो गर्नुहोला।
thank you so much, thank you,
तपाईँ एकदम प्रिटी पनि हुनुहुन्छ र एकदम राम्रो उहाँको बिहे पनि छ, मलाई थाहा छ, किनकि म अलिकति उहाँसँग बढी फेसबुकमा हामी कुरा नै गर्छौँ बढी होइन, उहाँ बाहिर धेरै कुरा हुन्छ, किनभने हामी क्री फिल्म गर्दाखेरि नै बढी नजिक जोडिएका थियौँ, म एज अ मिडिया कोअर्डिनेटरको नाताले।
thank you. Yeah, हजुरसँगै मेरो धेरै कुरा हुन्छ। या,
ओके, आजको ओके सेलिब्रिटी सो तपाईँले पक्कै पनि हेर्नुभयो। नायिका अदिती बुढाथोकीलाई तपाईँले एकदमै वेटिङ गरिरहनु भएको छ, पर्खिरहनु भएको छ भने कमसेकम यो एउटा इन्टरभ्यू अलिकति भए पनि तपाईँको लागि राहत हुनसक्छ। आदरणीय दर्शकवृन्द, आजको ओके सेलिब्रिटी सोबाट नायिका अदिती बुढाथोकीको साथमा हाम्रा क्यामेरा पर्सन शङ्कर गिरी र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। ओके सेलिब्रिटी सोलाई सधैँ यसरी नै माया गरिदिनु होला। नमस्कार।
नमस्ते, बाई।